Hi, good morning beautiful people. It's a day 2. नमस्ते सेवा सबैमा। यो चाहिँ दोस्रो दिन हामी यहाँ आएका छौँ। अब चाहिँ हामी यहाँ चाहिँ एकदम टिपिकल टिपिकल नेपाली घरहरू होइन, पहिला पहिलाको जस्तो थियो नि त्यस्तै घरहरू यसलाई चाहिँ त्यस्तै किसिमले राख्नुभएको रहेछ यो यहाँ चाहिँ होइन। कुनै कुनै घरहरू जस्तै यो हामी यहाँ आन्टीकोमा छौँ होइन, हेर्नु न एकदम टिपिकल टाइपको क्या घरहरू सबै। यहाँ घर मतान भयो, उ त्यहाँ माथि हेर्नु न अझै त्यहाँ त घरले छाएको घर क्या, खरले छाएको घर कति राम्रो छ है। अनि हामी पनि अब उठेर रेडी सेडी भइसक्यौँ। रेडी भएर चाहिँ अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ। यस्तो फ्रेस मर्निङ छ है, के भन्नै पर्दैन आमा भित्र। Good morning, good morning. ल आयौँ हामी तर किन ल आन्टीले के बनाइसक्नु भइसक्यो सबै।
धुवासो के के हो?
धुवासो सबैको यस्तै हो आन्टी।
निताले छिछिम जानुहुन्छ भनेर हो मन गरेको, नभएदेखि के गर्ने, चिन्नु नजान्नु, कसलाई चिन्नु कसलाई जान्नु होइन।
निताले त्यही त जाउँ न जाउँ छिचिम त्यसरी नै।
हामी चाहिँ बाक्सिला भन्ने गाउँमा छौँ अहिले चाहिँ। यति राम्रो है, पहाड भनेको पहाडै हो क्या, गाडी नआएपछि धुलो धुवा केही छैन, एकदम उयो छ। यहाँनिर आन्टी चाहिँ हात धुनु हुँदैछ। यहाँ चाहिँ पानीहरू चाहिँ कति धारा सुविधा रहेछ अहिले, त्यही भएर कति राम्रो। हाम्रो अब बिहे घर त माथि छ, जानुपर्ने हामी चाहिँ यहाँ आन्टीकोमा छौँ। बेलुका आएर बसेको हामी।
छोकमा लासी खातिनेको आसो यायाची
त्यो भनेको चाहिँ यसको नाम चाहिँ के पो?
चुन्टे।
चुन्टे, चुन्टे। अब हामी छोकमा टिप्न जान लागेको यसबाट। यहाँ छोकमा टिपेर ल्याउने हो हामी। छोकमा भनेको के हो आन्टी? सिस्नो। सिस्नोलाई छोकमा भन्दो रहेछ, मलाई थाहा थिएन। म चाहिँ सिस्नो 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 भन्थेँ। यसलाई चाहिँ के भन्छ? यसको नाम चाहिँ के हो?
पेरुङ्गो होला।
अँ पेरुङ्गो हुन्छ, फुर्लुङ होला, फुर्लुङ बरु मलाई आयो।
फुर्लुङ त सानो हुन्छ।
ल हामी चाहिँ अब सिस्नो टिप्यौँ, गयौँ आन्टी, बाई बाई, तपाईँ बस्दै गर्नु। यहाँ माइजू आशिका बुनु आन्टीसँग हामी चाहिँ हिँड्यौँ। अब सानो सानो चिचिला लाग्दो रहेछ यो।
नकराउ, एकछिनमा काटौँ न घाँस, यता उता जानुपर्छ।
आइ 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 घाँस माग्दैछ रहेछ। यता त मकै पनि सबै गोडिसक्नु भइसकेछ।
हामी गोडिसकेको त सकेको खै, उता उता उयो मुनि चाहिँ राम्रो।
यो चाहिँ के माइजू, यो चाहिँ के हो? जौ कि उयो हो?
गहुँ।
सुँगुर पाठा निस्केको।
गहुँ हो, जौ होइन।
ए यहाँ पनि घर।
उँधो मुनि पनि घर छ नानी, सबै गइहाल्यो नि उँधो।
हजुर।
म मात्रै यहाँ बसिरहन्छु र।
ए इस्कुसहरू हेर यहाँ है। अब यो
टिप्नुपर्छ यहाँ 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 यो चोखो ठाउँको उता पनि छ। यसरी झर्नु नि। अरू आउँछ नि त सिसन्तरहरू खाने।
आशिका बुनले पनि त्यो सिस्नुहरू टिप्नु गर्नु सबै जानिसकेपछि नै।
अझै हो मैले
आइ के खाने? चुन्टे आइज आइज चुन्टे। चुन्टेलाई बोलाउँदैछु म चाहिँ यहाँनिर। चुन्टे आइज। चुन्टे चाहिँ कुकुरको नाम है, कति राम्रो छ। चुन्टु आऊ आ आ आ यता चुन्टु।
यताको चाहिँ सबैजना बजार सरेर गइसक्नु भइसकेको छ। यो दुईवटा घरहरू अरे कोही हुन्न, त्यही भएर बारीहरू पनि बाँझो बाँझो रहेछ। यहाँ चाहिँ उता पल्लो गाउँ, यो माथि गाउँ कति छ, हामी त माथि जानुपर्ने हो। बाक्सिला बजार चाहिँ यहाँ माथि लाग्छ अरे। हामी पनि आज त्यो बाक्सिला बजार चाहिँ जानेछौँ आन्टीसँग। बिहे घरमा अलिकति उ गरेर हेरेर अब के के गर्नुहुँदैछ माथि सबै। ओहो, कस्तो मजाले। अब हामी घर गयौँ। घर गएर सिस्नो पकाएर के लाएर खाएर चाहिँ जाने। मकैबारीहरू हेर, लह लह मकैबारी। चिन्टु हिँडेको।
निनी आएको छैन नानी?
सिस्नो त पखाल्नु, म त पखाल्दिनँ अब कहिले त्यति।
पर्दैन नानी, हामी पखाल्दैन।
मैले त पखालेर लिएको।
ए हो।
अँ, जालीमा लगाएर हो त्यो।
यता त नपर्दा पनि हुन्छ, उता हाम्रो काठमाडौँतिर फेरि पखाल्छ नि।
अँ, त्यो पनि हिजो पानी परेको।
अनि
उ त्यो जालीमा धोएर लिएको मैले। यहाँ गुन्द्रुक कान्छी।
अनि घरमा को को तपाईँको चाहिँ आमा?
म मात्रै नानी,
हेर त, यो बुढाबुढी भएपछि एक्लै एक्लै बस्नु पर्दो रहेछ। हो, लोग्ने र स्वास्नी भइन्जेल दुईजना भयो है।
म मात्रै छु। हजुर।
अनि त्यो अघि पछि गइसकेपछि एक्लै छोराछोरी कहाँ कहाँ।
अनि त ऊ अघिको नो भनेको नि त।
अँ, म अङ्कितको छ्यामा।
अङ्कितको आमा मुनिको हुनुहुँदो रहेछ कि।
अँ, अरू उब्रियो भने बेलुका।
एउटा त उता नि यतापट्टिको रिताहरू राख्ने होला, एउटा चाहिँ यतापट्टिको बाबाआमाको तर्फबाट।
अँ।
छ नि त।
हिजो पनि राति
तर त्यस दिन त घरमै थिएको।
ल च्याप परेर के भएको
ए
चिम्टा नै
नानीहरू खानुहुन्न त?
खाँदैन।
अहो, यहाँ पो छ त असली माल त। यो चाहिँ के हो आन्टी?
गुर्जुङ हुँदा नि माछा लाउने,
माछा लाउने नानी।
ए
जालसँग यस्तो कम्बर बाँध्छन्, अन्त माछा मार्छ।
माछा। ल आन्टी।
थेप्ले, मकैको थेप्ले भयो,
ए त्यही त अन्त यो छिटो भने त फेरि घावै बनाइदिन्छ नि।
घाउ बनाउँछ नि पोल्छ।
हाम्रो माम रेडी भएर पनि आन्टीले अब आन्टी कस्तो धेरै धेरै पस्किनु भएको।
ल अनि यति मात्रै खान्छ
धेरै पानी हालिहाली अब भयो त।
अब हामी रेडी।
बोटुको त नानी।
सिस्नो हेर्नु त, वाउ, अहिले टिपेर लिएर गरेको हामीले।
ओइ नानी सिस्नो बोटुको ल्यान।
ए के अरे दाल पत्ता
कसले राखेको थियो यहाँ पानी?
भनेको नि मैले।
खै अझै एकचोटि
केही हुँदैन, केही हुँदैन,
पानी धेरै भएछ अघि बाटोमा
केही हुँदैन।
गइँ पानी हाल्छ र।
आन्टी कति ह्याप्पी,
ठिकै छ त, ठिकै हो।
कस्तो छ होला है?
कति खुसी भइराख्नु भएको छ।
सबैले बिर्साएको
हो, त्यसको जालकै भाँडा त हो, बिर्साएको हो नि त।
हजुर हजुर, हस् खान्छु, तपाईँ खानु न खै।
नुखा
होइन, चम्चा ल्याउँछु नानीले।
ल ह्याप्पी हुनु।
दिल खुस आज।
अनि माम पनि सबै खाइसक्नु हुने त्यत्रो? ओके।
नुन चाहिँ लागेन छ।
खानुपर्छ नि।
हो
वाउ, अर्ग्यानिक भोजन हाम्रो
हामीले घाँस हालेको निकाल्छ।
ओहो, आन्टी त यस्तो खुसी हुनुभएको छ आज, के
हिँड्दा मात्रै
साह्रै मिठो नि।
गर्नु।
कहाँ खोज्यो सेक्नु चाहिँ छैन कता।
माइजू आन्टीहरूलाई धेरै धेरै धन्यवाद।
सिस्नु कहाँ खोज्दै खोज्दैन।
ए अचार ल्याउँ।
मरिरहेको छ आजको भर्खर पलाउँदैछ।
म त यस्तै बस्छु है नानी
डान्स।
मिठो छ।
यो पो त आएको हुँदो रहेछ।
अब म पनि खान्छु है, यस्तो मिठो छ के
नुन
बाबुले मकै भात र सिस्नो खान्छ।
के भन्नु र।
अँ, साह्रै नपर्थेको अब आज
कता जानुभयो त नि, मनपर्नेलाई त साह्रै मिठो हुन्छ सिस्नो।
नाति भोलि जान्छन्
ल एकै ठाउँको लगाइदिएँ ल है सबैलाई।
काम गर्नुपर्छ। म त एक ठाउँ खान्छु, यति नै खाने पनि राम्रो राम्रो यो भात खान्छु कि म त यत्रो।
खानुपर्छ।
आँटीको म यही खान्छु।
अब सबै हामी खाना रेडी।
मैले होइन।
मेरो माम यहाँनिर छ।
पिपीले माझ्नु भएको होला भनेको।
सबैजना हामी बसिरहेको छौँ।
त्यो लगाइदिनु नि त्यसलाई त्यही नै।
आन्टी त झन्। हजुर, हाम्रो आन्टीलाई चाहिँ यहाँ बढाउन मन लाग्यो अरे है।
गाउँमा त यसो जति बढायो त्यति निस्किन्छ नि फेरि।
घरको याद आयो जस्तै छ आन्टीलाई, पहाड उहिलेको छोड्नु भयो।
अन्त यस्तैमा हुर्केको बढेको के गर्नु।
अब हाम्रो खानपिन एकदम अर्ग्यानिक खानपिन पछि चाहिँ हामी चाहिँ यो सनाक सिनेक सबै सकेर चाहिँ बाक्सिला बजार जाने तर्खरमा छौँ। अब चाहिँ बाक्सिला बजारतिर पनि निस्क्यौँ है त।